सानो चिटिक्कको घर अनि हल्का गार्डन र पार्किङ हैन। ध्वनि प्रदूषण छैन, बस छ त चराचुरुङ्गीको आवाजहरू चाहिँ एकदमै आनन्दसँगको। मलाई पनि यस्तै टाइपको रेसिडेन्सियल एरियामा चाहिँ बस्न मन लाग्छ क्या साथीहरू होइन। अब किनभने एकदम आनन्द। ल हेर्नु, जङ्गल हो नि त होइन। अब यहाँ फेरि हाइकिङको लागि पनि ट्याक्क यहाँबाट जान सक्यो क्या, सजिलो क्या, हाइकिङ जान पनि सजिलो अनि स्वच्छ हावा। साथीहरू कस्तो छ है। ओहो ल हेर्नु त, सानो घर होइन, तर यस्तो दामी क्या घरहरू। ल कुकुर पनि हेर्नु न भुकिरहेको छ है, मेरो एरियामा आइस भनेर चाहिँ सचेत गराएको होला होइन साथीहरू। आउँछस् तँलाई भिडियो बनाउँछस् भन्ने टाइपको होला क्या होइन। लस्सो फ्याफुल्ला साथीहरू, यहाँलाई हार्दिक स्वागत गर्दछु आजको न्यू डे हेर्नु ब्लगमा। र आशा गर्छु साथीहरू यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। र साथीहरू विशेष गरेर आज चाहिँ म यहाँहरूलाई मेरो कम्पनीको एरिया नजिकै रहेको यस्तो ब्युटिफुल एरियाहरूमा घुमाउन लागिरहेको छु होइन। जसमा चाहिँ म साइक्लिङ गर्न लागिरहेको छु र साइक्लिङ गर्ने क्रममा चाहिँ आज यस्तो ब्युटिफुल एरियामा जाँदैछु जसमा चाहिँ यहाँहरू अवश्य पनि मन पराउनु हुनेछ भन्ने लागेको छ है साथीहरू। र साथीहरू सर्वप्रथम त आजको दिनसम्म यहाँहरूले जसरी हाम्रो भिडियोलाई हेरेर कमेन्ट, सेयर एन्ड लाइक गरेर सपोर्ट गरिदिनु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद। अनि आजको यो भिडियोलाई पनि यहाँहरूले अवश्य पनि मन पराइदिनु हुनेछ र अन्तिमसम्म हेरिदिनु हुनेछ र इन्जोय गर्नुहुनेछ भन्ने आशाका साथ। र साथीहरू आजको यो भिडियो पनि यहाँलाई मन पर्यो भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है। ल साथीहरू अब चाहिँ म यहाँबाट अघि बढ्छु। साथीहरू हामी अघि बढ्ने क्रममा छौँ। यो सुरु सुरुमा म आउँदा, यानि कि सुरुमा म आउँदा साथीहरू आजभन्दा 13 वर्ष अगाडि यो बाटो चाहिँ पिच थिएन होइन, अनि एकदम ग्राभेल थियो। अनि विशेष गरी यो उकालो उकालो पर्छ है। अनि यहाँ चाहिँ म्याक्सिमम् गाडीहरू चाहिँ हिउँ परेको बेला चिप्लिने क्या, अनि त्यही भएर हामी चाहिँ हिउँ सोर्न आउनु पर्थ्यो क्या साथीहरू यहाँनिर है। अनि यहाँ माथिसम्म हिउँ सोर्नु पर्थ्यो र बिहानभरि लगभग 2 घन्टा जति चाहिँ हामीलाई हिउँ सोर्नै लाग्थ्यो क्या साथीहरू है। अनि यहाँ स्पेसली एकदम चिप्लिने ठाउँ चाहिँ होइन यो। अनि यहाँनिर हिउँ सोर्दाखेरि चाहिँ म पनि धेरै पटक चिप्लेर लडेको छु क्या यो एरिया चाहिँ। तर विगतलाई फर्केर हेर्दा साथीहरू एकदम रमाइलो पनि हुन्छ, महसुस हुन्छ है। अनि अहिले त यो ठाउँ त बबाल भएको छ नि साथीहरू, हेर्नु त है। यहाँ पहिला रोडहरू यस्तो दामी बन्यो होइन। साथीहरू अहिले चाहिँ म यो रोडमा आइसकेको छु। यस्तो बबाल ल कुकुर सुनिरहनु भएको छ त्यहाँ, कुकुरले हाई भने हो कि को भने हो थाहा छैन होइन, एकदमै बोलिरहेछ। ल अगाडि देख्दै गर्नुभएको एउटा शिलालेख छ फिजोङ सङ्सा भन्ने। यहाँ चाहिँ स्पेसल एउटा गुम्बा जस्तो छ है, यहाँ अगाडि देख्नुहुन्छ, दर्शन गरेर जान्छु होइन। मैले दर्शन गरिसकेँ साथीहरू है, बुद्धको दर्शन गरिसकेँ। र साथीहरू यहाँ चाहिँ गाई फार्म छ होइन, त्यहीबाट ठुलो फ्यान लगाइदिएको छ। अनि त्यही भएर ठुलो आवाज आइरहेछ गाई फार्म भएको हुनाले। र साथीहरू, मर्निङ सोज the days भने जस्तै अब बिहानै अब झुल्के घाम पनि हेर्न पाइयो, साथसाथै अब बुद्धको गुम्बामा दर्शन गर्ने अवसर पनि मिल्यो। भने अब यहाँ अघि बढ्ने क्रममा चाहिँ यहाँ देख्दै गर्नुभएको छ है, के अरे अगाडि हेर्नुहोस् है, यो 025 यानि कि सौलतिर घुमेर आउँदाखेरि सामसुङ याकबाट गाडी चढेर आउने गाडी चाहिँ यही हो। 025 अगाडि देख्दै गर्नुभएको है। यो चाहिँ हाम्रो लास्ट स्टेसन हो क्या। यो हाम्रो कम्पनी नजिकै पर्छ। अनि यो चाहिँ लास्ट स्टेसन यहाँको 025को लास्ट स्टेसन यहाँसम्म मात्रै हो। र यता देख्दै गर्नुभएको चाहिँ बस्ती छ होइन। यो हाम्रो कम्पनी चाहिँ कस्तो छ भन्दाखेरि वरिपरि डाँडा छ, लेफ्ट साइड पनि डाँडा अनि राइट साइड अथवा तिन साइडमा चाहिँ डाँडा अनि बिचमा चाहिँ खोल्ची जस्तो क्या, त्यस्तो खालको छ। त्यही भएर पनि वरिपरि चाहिँ एकदम रमाइलो छ क्या। आज यो बाटोबाट म भित्र छिर्छु है, के कस्तो छ ल। साथीहरू, यहाँले देखिरहनु भएको छ है, यो दुवैतिर डाँडा छ तर बिचमा खोल्ची छ होइन। तर यो खोल्चीको बिचमा पनि एउटा यस्तो बस्ती राखेको छ क्या, रेसिडेन्सियल एरिया। अनि स्पेसल्ली यो कुराले चाहिँ के पाठ सिक्न सकिन्छ भने वास्तवमा मानव बस्तीको लागि सबैभन्दा ठुलो कुरा चाहिँ के भन्दा चाहिँ सुरक्षा रहेछ क्या साथीहरू। यदि हामीले सुरक्षा चाहिँ महसुस गर्न सक्छौँ भने, कुनै पनि ठाउँ बस्दाखेरि सुरक्षित महसुस गर्छौँ भने चाहिँ त्यो ठाउँ जस्तो सुकै होस्, जङ्गल होस् या कुनै पनि पहाडी एरिया त्यस्तो होस्, ती ठाउँहरूमा चाहिँ सजिलैसँग र आरामदायक जीवन बिताउन सक्ने रहेछौँ भन्ने चाहिँ लागिरहेछ क्या साथीहरू। यो एरिया चाहिँ जङ्गलको एरिया, जङ्गलको फेदीमा होइन छ, तथापि यस्तो ब्युटिफुल ब्युटिफुल हाउस छ कि यहाँ होइन। अनि एकदम कि क्वाइट भन्छ नि, शान्त वातावरण भएको होइन। ल हेर्नुहोस् है, अब यहाँबाट हेर्नुहोस् त यो घरहरूको नजारा है, अनि शान्त सफा होइन, अनि सुरक्षित। ल हेर्नु न, अनि यहाँको चराचुरुङ्गीको आवाजहरू यस्तो मजाले आएको देखिन्छ। यो जङ्गलको एरियामै छ क्या, हेर्नु त लास्ट भनेको। अनि चराचुरुङ्गीको आवाजहरू सुन्न पाउँदा होइन कति आनन्द छ क्या साथीहरूलाई। हेर्नु न, अब यो जङ्गल हो नि त होइन, ल हेर्नु न, अब यहीँ सकियो क्या इन्डिङ। ल हेर्नु त, यहीँ सकियो कि। अब एकछिनमा तपाईँहरूलाई चराचुरुङ्गीको आवाज सुनाउँछु क्या। मानव बस्ती बस्नको लागि चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ के रहेछ भन्दा सुरक्षित महसुस गर्ने क्या। र यहाँ न चोरको डर, न कुनै त्यहाँ अब लुटपाटको डर, न कुनै एकदमै सुरक्षित महसुस। यहाँको कोरियाको चाहिँ अब नीति नियम कानुन यति मजाको छ होइन, जसले गर्दाखेरि चाहिँ सुरक्षित महसुस गर्न सकिन्छ क्या। त्यही भएर पनि अब यहाँको म्याक्सिमम् कतिपय पिसफुल एन्ड भनौँ न सुन्दर बस्तीहरू चाहिँ यो पहाडको यानि कि जङ्गलको फेदमा होइन अनि देखिन्छ है। एकदम राम्रो रेसिडेन्सियल एरिया चाहिँ त्यस्तो छ क्या यहाँ देखिन्छ भनौँ न। कारण किन भन्दा एउटै सुरक्षा क्या, सुरक्षाको प्रतिभूति हुन बित्तिकै चाहिँ जुनै पनि ठाउँमा एकदम बस्नको लागि एकदमै राम्रो हुने रहेछ। र यहाँले ब्याकग्राउन्डमा सुनिरहनु भयो होला होइन, म्युजिक जस्तै भनौँ न है, एउटा चराहरूको सुन्दर सुन्दर अब आवाजहरू होइन, चिरबिर चिरबिर आवाज। ल हेर्नुहोस् है साथीहरू, ब्युटिफुल घरहरूको नजारा है, एकदम शान्त बस्ती है।
मलाई पनि एकदमै आनन्द लागिरहेछ साथीहरू। हेर्नु न, यस्तो पिस छ साथीहरू है। आहा है, सानो चिटिक्कको घर अनि हल्का गार्डन र पार्किङ होइन, ध्वनि प्रदूषण छैन, बस छ त चराचुरुङ्गीको आवाजहरू चाहिँ एकदमै आनन्दसँगको। मलाई पनि यस्तै टाइपको रेसिडेन्सियल एरियामा चाहिँ बस्न मन लाग्छ क्या साथीहरू होइन। अब किनभने एकदम आनन्द। ल हेर्नु, जङ्गल हो नि त होइन। अब यहाँ फेरि हाइकिङको लागि पनि ट्याक्क यहाँबाट जान सक्यो क्या, सजिलो क्या, हाइकिङ जान पनि सजिलो अनि स्वच्छ हावा। फेरि यहाँ ठाउँ छोड्दैन नि साथीहरू, यो अलिकति भयो भने खेती लगाइहाल्छ कि टमाटरहरू भयो होइन। किनभने यहाँ भङ्गेरा देख्नुभएको साथीहरू, यहाँ यो भङ्गेरा है, कोरियामा पनि भङ्गेरा छ है। ल यता अब म यो भित्र छिरेर जान्छु। कस्तो लागिरहेछ है साथीहरू भन्नुहोस् है, यो एरिया कस्तो लाग्यो यहाँहरूलाई? मैले एउटा नयाँ एरिया चाहिँ अब घुमाउँ भनेर साथीहरूलाई हो होइन। अब यहाँ यी टमाटर खुर्सानीहरू लगाइरहेछ है, खुर्सानी ऊ पाक्न थालिसकेको छ साथीहरू है, यस्तो दामी फलिएको छ फेरि होइन। ल यो एरिया भयो साथीहरू, एकदमै सुन्दर एरिया साथीहरू है। यस्तो शान्त छ नि साथीहरू होइन, यस्तो शान्त छ अनि सफा छ। फेरि यहाँको एउटा भन्ने भनाइ छ कि पहिलादेखिको परम्परागत भनाइ छ क्या साथीहरू, उहाँ यो कोरियनहरूको चाहिँ घर चाहिँ यस्तो ठाउँमा होस् ताकि घर अगाडिबाट चाहिँ अब सानै भयो भने खोला बगेको होस् होइन, अनि त्यस पछाडि हावा यस्तो सफा हावा सिरिरी टाइपको हुन्छ नि होइन, त्यस्तो चाहिँ सिधै घरभित्र छिरोस्। अनि त्यस पछाडि घामको पहिलो झुल्को होइन पनि घरभित्रै स्वाट्ट छिरोस् भन्ने टाइपको उनीहरूको चाहिँ छ क्या साथीहरू। त्यही भएर पनि उनीहरूले चाहिँ यता पनि छिर्छु ल साथीहरू, कस्तो छ है। ओहो ल हेर्नु त, सानो घर होइन, तर यस्तो दामी क्या घरहरू। ल कुकुर पनि हेर्नु न भुकिरहेको छ है, मेरो एरियामा आइस भनेर चाहिँ सचेत गराएको होला होइन साथीहरू। आउँछस् तँलाई भिडियो बनाउँछस् भन्ने टाइपको होला क्या होइन। ल हेर्नु त साथीहरू है, बा यो होइन त साथीहरू, मलाई यस्तै यस्तै टाइपको जीवन मनपर्छ है साथीहरू, जीवनशैली क्या। मान्छेले आफ्नो जीवनशैलीलाई कस्तो बनाउने भन्ने कुरा स्वतः व्यक्तिमा निर्भर हुनसक्छ, त्यसको लागि चाहिँ मेहनत। ल टमाटर हेर्नुहोस् त, आहा साथीहरू है, लु हेर्नु न है टमाटर कस्तो फलेको। ल अब यहाँबाट चाहिँ फेरि म अघिकै ओह्रालो लागेँ साथीहरू है। ल अब मैले साथीहरू यहाँलाई एउटा सुन्दर र ब्युटिफुल एरिया चाहिँ घुमाइसकेको छु। अब म फेरि भित्री साइड जाँदैछु। ल यहाँ हेर्नुहोस् त हाम्रो कृषि औजारहरू, ल साथीहरू हेर्नु त कृषि औजारहरू, यो सानो ट्र्याक्टरहरू होइन। मेहनती छ नि त, मेहनती कोरियनहरू। अब म फेरि यता लाग्छु, यो साइडबाट जाने है। लुकिङ ग्लास अगाडि हेर्नुहोस् त्यहाँ सेफ्टीको लागि, ड्राइभिङ सेफ्टीको लागि। अनि ल यति यो चाहिँ यहाँ चाहिँ विशेष गरेर अब यो कम्पनी एरिया पनि छ होइन। अब यता चाहिँ कम्पनी सुरु भयो। अब यहाँ चाहिँ यस्तै यो कन्टेनर हाउस भन्छ, पहिला पहिला यस्तै घरहरूमा चाहिँ राख्ने गर्थे है कामदारहरूलाई। अहिले चाहिँ अहिलेको समयमा चाहिँ अब फिल हाउसलाई चाहिँ कम्प्लिटली क्लोज गरिसकेको छ, सकाइसकेको छ। र कन्टेनर हाउस चाहिँ अलिकति सेवा सुविधा सहितको भनौँ न, अब एसी लगायतका सुविधाहरू सम्पन्न कन्टेनर हाउसमा चाहिँ राख्ने गरेको छ। अन्यथा चाहिँ कुनै घरमा नै राख्नुपर्ने हुन्छ यो कोरियाको नीतिअनुसार। अहिलेको देखिरहनु भएको छ नि, जति रोडमा कुनै पनि ठाउँहरू खाली छैन क्या साथीहरू। जस्तो यहाँनिर मकैहरू, धान चम्बार मकैहरू कस्तो मजाले आइसकेको छ क्या। ल हेर्नु त, यो मकै हो नि होइन, यी मकैको धान चामर आइसकेको छ अनि सुत्ला च्यापिसकेको छ क्या साथीहरू है। यहाँनिर खुर्सानी बाउबाली जस्तो टाइपको यहाँ धान पनि छ होइन, यता धान भयो, यस्तो छ क्या, यस्तो दामी छ होइन। ल अघि देख्दै गर्नुभएको, आउँदै गर्दाखेरि देख्दै गर्नुभएको बसको लास्ट स्टेसन चाहिँ त्यहाँ थियो। पहिला चाहिँ यहाँ थियो क्या, यो एरियामा थियो। यो चाहिँ पहिलाको भित्री पुरानो बस्ती हो साथीहरू। अघि हामी छिरेको मोडर्न हाउसहरू भयो होइन, अब यो चाहिँ पुरानो बस्ती हो साथीहरू है। सम्भवतः पहिलाको पुरानो बस्ती र मोडर्न हाउसमा के अन्तर रहेछ त अहिले, त्यो पनि हामी महसुस गर्न सक्छौँ साथीहरू होइन। ल हेर्नुहोस्, यो चाहिँ पहिलाको पुरानो बस्ती एउटै एरियामा क्या। फेरि यहाँ आइसके पछाडि हल्का एक्सर्साइज पनि गर्न सकिन्छ है साथीहरू। यो ठाउँ ठाउँमा चाहिँ अब यस्तो एक्सर्साइज पार्कहरू बनाइदिएको हुन्छ, एक्सर्साइज पनि गर्न सकिन्छ है। ठाउँ ठाउँमा चाहिँ अब यस्तै एक्सर्साइज गर्ने ठाउँहरू पनि निर्माण पनि गरिदिएको हुन्छ साथीहरू। त्यही भएर चाहिँ अब साइक्लिङ गर्ने अनि आएर हल्का एक्सर्साइज गरेर जान पनि सकिन्छ क्या साथीहरू। स्पेसल यो चाहिँ अब जिउ तानतुन गर्ने होइन। र यो पुरानो बस्ती है साथीहरू, हेर्नु त, यो चाहिँ पहिलाको बस्ती हो होइन। अघि हामी मोडर्न एरियामा छिरौँ, अहिले चाहिँ पुरानो एरियामा छौँ साथीहरू। यहाँ त उकालो रहेछ साथीहरू, पेल्नु पऱ्यो त हौ, मात्रै पेल्नु पर्नु त सकिनँ त, यहाँ त उकालो छ। यस ल है साथीहरू, माथि जङ्गल देख्नु भएको छ साथीहरू है। यो पुरानो एरिया बस्ती। र यो चाहिँ पहिलाको धेरै पुरानो बस्ती भएको हुनाले चाहिँ अब बाटो सानो छ होइन, तर पनि हेर्नुहोस् न है, सफा सुन्दर। यहाँको एउटा विशेषता चाहिँ त्यही नै हो होइन। कतै फोहोर त्यस्तो देखिन्छ त साथीहरू, कतै सडकमा फोहोर आदि इत्यादि केही छैन कि है। वाउ, फुल दामी फुलेछ यहाँ। ल यस्तो दामी। आजको भिजिट पनि आनन्दमय भयो साथीहरू है। मलाई चाहिँ ल हेर्नु न है, यो पुरानो बस्ती हो नि त होइन साथीहरू, तैपनि कति म्यानेज गरेको छ क्या। हेर्नु त, यस्तो सुन्दर छ है। जताततै चराहरू उडिरहेको छ होइन, त्यस्तो देख्छु क्या है। यहाँ चाहिँ मैले देखिरहेको छु, साथीहरूले भिडियोमा त देखिरहनु भएको छैन होला, तर मैले यहाँ देखेको चाहिँ ओहो। साथीहरू, अहिले हामीले भिजिट गरेको एरिया यहाँनिर बस्ती यहाँहरूलाई कस्तो लाग्यो भन्नुहोस् है, कमेन्टमा कमेन्ट गर्नु होला है। एकदमै मनमा जे लागेको छ, जस्तो देख्नुभयो त्यस्तै कमेन्ट गर्नु होला है साथीहरू। यहाँहरूलाई मन त परिरहेकै छ नि होइन। र यहाँबाट चाहिँ अब म फेरि मेन रोडमा छिरिसकेको छु। बस पनि गयो साथीहरू, हाम्रो 025 को बस। ल आज सँगै भेला भएछ साथीहरू। हाम्रो 025 को बस सँगसँगै एउटा तलबाट आएको छ, एउटा माथिबाट है त। यो चाहिँ पछिल्लो समयमा हाम्रो एरियामा बनेको कम्पनीहरू साथीहरू है। यहाँ पहिला यो कम्पनीहरू थिएन, यहाँ चाहिँ खेत थियो होइन। र अहिले चाहिँ एकदम बबाल ठुल्ठुलो कम्पनीहरू निर्माण भएको छ। यस हाम्रो एरिया स्पेसली यो कम्पनी एरिया भएको हुनाले अहिले पछिल्लो समयमा चाहिँ धेरै कम्पनीहरू थपिने क्रम छ र अहिले धेरै नै कम्पनीहरू भइसकेको छ के। र अघि बढौँ साथीहरू है। र यो चाहिँ पछिल्लो समयमा बनेका ठुल्ठुला कम्पनीहरू हो। यहाँ फ्रुट कम्पनीहरू पनि छ, लगायत अन्य पनि छन् है साथीहरू। र उता देख्दै गर्नुभएको चाहिँ अब हाम्रो कम्पनी एरिया के, जस्तो उता देख्नुभयो नि, त्यो हाम्रो कम्पनी एरिया हो। अब लगभग म कम्पनी नजिकको छेउछेउमा आइसकेको छ है साथीहरू। र साथीहरू, यो अगाडि देख्दै गर्नुभएको एरिया चाहिँ फेरि हाम्रो कम्पनी एरिया हो साथीहरू। अब म कम्पनीमा पुग्न आँटिसकेको छु। यहाँ सुनिराख्नु भएको छ भँगेराको चिरबिरी आवाज होइन। हाम्रो कम्पनी पनि ठ्याक्कै लास्टमा छ कि तपाईँको यो त्योभन्दा माथि पहाड छ, पहाडको लास्टमा नै हाम्रो कम्पनी हो। जसले गर्दाखेरि बिहानी पख र कुनै पनि बेलुकी पख स्पेसली चराहरू यति प्रजातिको आउँछन् होइन, जसले गर्दाखेरि फरक फरक किसिमका चराहरूको चिरबिर सुन्न पाइन्छ है। यो पनि एउटा आनन्द लाग्छ होइन। र अहिले चाहिँ यो स्पेसल भँगेराहरूले बच्चा काट्ने समय भएको हुनाले चाहिँ भँगेराहरू एकदमै धेरै कराएको पाइन्छ। हाम्रो यहाँ अगाडिको अर्को कम्पनीको गार्ड हो यो चाहिँ, गार्ड, सुरक्षा गार्ड। हेलो हेलो भाग्यो। र यो चाहिँ हाम्रो कम्पनी हो साथीहरूलाई हेर्नुहोस् है। यो सुकाएको कपडा हो, मेरो कपडाहरू सुकिसकेको छ साथीहरू। ल अब म चाहिँ कम्पनी आइसकेँ। र साथीहरू, अहिले चाहिँ म कम्पनी आइसकेको छु होइन। र यहाँ चाहिँ अहिले फेरि आज घाम चाहिँ कडा लाग्ला जस्तो छ। आकाशमा बादल हल्का हल्का मात्रै देखिन्छ। र साथीहरू सबैजनाले यो भिडियोलाई पनि मन पराइदिनु होला। अनि सदा चाहिँ लाइक, कमेन्ट, सेयर र नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। आशा छ यहाँहरूले सहयोग गर्नुहुनेछ र यहाँको साथ र सहयोग यसरी नै निरन्तर रहिरहन्छ भन्ने आशा गर्दै सबैजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त रहनुहोस् भन्दै आजलाई चाहिँ बिदा चाहन्छु। अब हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ है त। Bye bye.